सङ्घीयवादी नेता, पहिचानवादी नेता कुमार लिङ्देन मिराकज्यूलाई यस कार्यक्रमका प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्पूर्ण केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रान्तीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्र, जिल्ला, क्षेत्र, नगर र वार्ड नगरबाट उपस्थित हुने सम्पूर्ण नेता नेतृत्वज्यूहरूलाई मैले एक पुष्ट रूपमा सम्मानसहित सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले बिर्सनै नहुने हाम्रा शहीदहरूको सपना, बगेको रगत, वर्षै पछि गरिने स्मृति कार्यक्रमहरूले हामीलाई त्यो स्मरण गराउने छ। आजकै दिन, आजभन्दा 18 वर्ष अगाडि हाम्रा सहयोद्धा भाइ, हाम्रा सहयोद्धा मित्रले शहादत प्राप्त गर्नुभएको यो सङ्गीन घडीमा उभिएर हामी पुनः फेरि प्रतिबद्धता गर्दछौँ। अझै हजारौँ माङतोकहरू ढल्न तयार छन्, हजारौँ मनिलहरू ढल्न तयार छन्, जबसम्म हाम्रो मुद्दा तार्किक निष्कर्षमा पुग्दैन भनेर हामी जोरदार माग गरिरहेका छौँ। तसर्थ ती हाम्रा वीर पहिचानवादी योद्धा शहीदहरूको सम्झनामा, त्यस्तै गरेर वीर योद्धा शहीद परिवारको तर्फबाट पनि उहाँका परिवारको तर्फबाट, शहीद परिवारको तर्फबाट सम्मान जनाउन दीपक आङदेम्बेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शहीद परिवार आज हामी माझ रहनुहुन्न, हामी क्षमा प्रार्थी छौँ, उहाँलाई उपस्थित गराउन सकेनौँ। तथापि हाम्रा वीर योद्धाहरूको सम्झनामा मनिल, माङतोक, लाज्याङ र विभिन्न कालखण्डमा पहिचान र सङ्घीयताका लागि लड्ने वीर योद्धा ज्ञात अज्ञात शहीदहरूप्रति हामी एक मिनट मौन धारण गरेर सम्झनेछौँ। सो त्यसैले एक मिनट मौन धारण गरिदिनु हुन म सम्पूर्णलाई समय सुरु भएको जानकारी गराउँछु। समय सुरु। धन्यवाद।
पहिला यसो गरौँ, पहिला दीप प्रज्वलन गरेर माला लगाउँ कि
अब हाम्रा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा केन्द्रीय नेताज्यू हुनुहुन्छ र सम्पूर्ण हाम्रा महिला समावेशी नेत्रीज्यूहरू हुनुहुन्छ र यहाँहरू शुभचिन्तक सबैको तर्फबाट फुलमाला पुष्पगुच्छाले स्वागत गर्दै यो वरिपरि क्यान्डल दीप प्रज्वलन गरिदिन पनि यो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल आउनुहोस् सबैले, ल ताली ताली है, ताली बजाएर सम्मान जनाइदिनु हुन।
होइन, अरू राजुले गर्दा पनि हुन्छ हौ।
हुन्छ हुन्छ, सबैले नेताहरू।
होइन,
एउटा मोमबत्ती
एउटा मात्रै बालेर हुन्छ कि, अनि त्यहाँदेखि अरू चाहिँ अरू नेताहरूले पहिला टाँसे तल टाँसेर ल सबैले बालौँ अब।
यतापट्टि राम्रो
चढ्नु
यतापट्टि बालौँ होला हौ पहिले।
चढ्नुहुन्छ।
यता हावा
ल
ए होइन, एकजना यहाँ जाउँ, एकजना भाइ यहाँ चढौँ।
साथीहरू माथि जाउँ, दुईजना
चप्पल खोल्न नारायण।
दुईजना मै जाउँ।
महिला
दिदी बहिनीहरू आउनु। माला यही हो,
राजु जानु भनेको
माला यो होला नि।
माला तल चाहिँ अलिक मजाले लाउने। ल त माला,
ल जोरदार ताली ताली।
ल सबले तालीले सम्मान गरिदिनु होला।
वीर शहीद अमर
अमर रहन्, अमर रहन्,
आङ्देम्बे माङतोक अमर रहौँ।
अमर रहन्, अमर रहन्,
राजकुमार आङ्देम्बे माङतोक वीर शहीद अमर रहौँ।
अमर रहन्, अमर रहन्।
पहिचानको आन्दोलन सफल पारौँ।
सफल पारौँ, सफल पारौँ,
प्रदेशको नाम खारेजी गरौँ।
खारेज गरौँ, खारेज गरौँ,
प्रदेशको नाम पहिचानको आधारमा राख्न सफल हौँ।
सफल रहौँ, सफल रहौँ।
हाम्रा वीर शहीदहरू अमर रहौँ। मनिल माङतोक लाज्याङ अमर रहौँ। मनिल माङतोक लाज्याङ अमर रहौँ।
यतापट्टि बाल्न
यतापट्टि बारौँ।
फेरि बल्ने त्यही हावा नै हो, फेरि ठुलो भयो भने त्यसैले मारिदिन्छ।
ल सम्पूर्णलाई आफ्नै तर्फबाट शहीदको शालिगमा पुष्पगुच्छाले सम्मान गरिदिन मैले हार्दिक अनुरोध गरेँ। पालै पालो क्रमबद्ध तरिकाले हाम्रा यसै चुलाचुली गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हाम्रा अभिभावक ध्रुव लाउतीज्यू पनि हुनुहुन्छ, उहाँ पनि अग्रभागमा हुनुहुन्छ। त्यस्तै गरेर महिला नेत्रीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी ससम्मान वीर शहीदहरूप्रति सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु।
फुल चढाउँ है, आउनुहोस् है।
माथि आइसक्यो, उलाई भाइले जानिसक्यो,
कन्टिन्यू।
त्यस्तै गरेर हामी अलिकति समयको पाबन्दीलाई ख्याल गर्दै तल समाधि स्थलमा पनि हाम्रो नियमित कार्यक्रम भएको यहाँहरूलाई जानकारी गरौँ। त्यस्तै गरेर अबको पालो छ शहीद स्मृति दिवसको दिन शहीदको सम्झनामा आफ्ना केही शुभकामना मन्तव्यहरू राखिदिनु हुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका प्रान्तीय सदस्य श्री जसकुमार तामाङज्यूलाई आफ्ना भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यो पक्रिनु त म चढाउँ।
माथि नै चढेर अलिक माथि नै चढ्ने।
यता चढ्दा हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ। हो, यहाँ त चढ्ने ठाउँ नै हो नि। मुसानजी हो त्यहाँ अग्लोमा।
हामी पनि यसो पछाडिको उभिदिनु तपाईँ यता ब्याकमा आउनुहोस् है, ब्याकमा।
अरू पछाडि।
अरू सबै पछाडिपट्टि जाउँ न।
धन्यवाद छ।
दुर्गा यता आउनु तपाईँ।
हाम्रा आजको यस शहीदलाई सम्झने जुन कार्यक्रम छ, हाम्रो यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी हाम्रा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेनज्यू, त्यस्तै गरी हाम्रो लिम्बुवानी सहित माङतोक राजकुमार आङ्देम्बेज्यूको शालिगमा उहाँलाई सम्झना आइपुग्नुभएका सम्पूर्ण लिम्बुवानी शहीद मित्रहरूमा म जसकुमार तामाङको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरू समक्ष जय लिम्बुवान भन्न चाहन्छु। आज 18 वर्ष भएछ हाम्रा लिम्बुवानी सहित राजकुमार आङ्देम्बे ढल्नु भएको। उहाँले लिम्बुवान प्राप्तिको लागि यो माटोलाई, यो हाम्रो इतिहासलाई साँची राखेर आफ्नो इतिहास मात्र होइन, अब आउने भविष्यलाई पनि सुन्दर बनाउनको निमित्त हामीले पाएका पीडा र अत्याचारहरूलाई सिद्ध्याउनको निमित्त जुन योगदान गर्नुभएको छ, त्यो योगदान गर्दा गर्दै जुन उहाँ ढल्नु भएको छ, उहाँको हत्या गरिएको छ, त्यो हत्यालाई हामी कहिले पनि भुल्न सक्दैनौँ। यो माटोलाई जसरी उहाँले खुनले सिञ्चित गरेर हामीलाई एउटा सन्देश दिएर जानुभएको छ, त्यो सन्देश के हो त भन्दा हामी कहिले पनि हार्न सक्दैनौँ। यो माटो, यो लिम्बुवान कहिले हार्न सक्दैन। यो जिउँदो इतिहास, यो जिउँदो कथा बोकेको लिम्बुवान हाम्रो माटोलाई हामीले जसरी हिजो माया गरेका थियौँ त्यसरी नै आज पनि माया गर्छौँ र भोलि इतिहासमा पनि माया गरिरहनेछौँ। हामीलाई जतिसुकै दमन र अत्याचार गर्न खोजिए तापनि, शासकहरूले जतिसुकै हामीलाई ढाल्न खोजिए तापनि हाम्रा यी हातहरू कहिले पनि ढल्नेवाला छैन, हाम्रै खुट्टाहरू कहिले पनि ढल्नेवाला छैन, गल्नेवाला छैन। हामी हरदम हर प्रयास हामी लडिराख्नेछौँ जबसम्म हाम्रो माटो प्राप्त हुँदैन, जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन, जबसम्म हाम्रो इतिहास प्राप्त हुँदैन र हामी इतिहासलाई जोगाउन सक्दैनौँ अथवा हाम्रो इतिहासलाई जिउँदो राख्न सक्दैनौँ, तबसम्म हामी लडिरहन्छौँ र हाम्रो इतिहासलाई मर्न दिनेवाला छैनौँ। यो जुन उहाँले सन्देश दिनुभएको छ, यो सन्देशलाई ग्रहण गर्दै हामी अहिले पनि लडिरहेका छौँ, लागिरहेका छौँ। आज इतिहास बदलिएको पनि छ। हामीले यो शासकहरूले, यो सामन्ती जो सोच भएका शासकहरू छन्, नव सामन्तीहरू छन्, यिनले हाम्रो देश बचाउँदैन है, यिनले हाम्रो देशलाई सिद्ध्याउँछ भनेर हामीले बारम्बार भनिरहेका थियौँ। हाम्रा साथीहरूलाई, हाम्रा पहिचानवादी मित्रहरूलाई अनि यो देशका उत्पीडित वर्ग र समुदायलाई हामीले बारम्बार त्यही कुरा भनिरहेका थियौँ। तर घुमाउरो पाराले चुनावमा त्यहाँ पुग्ने र हामीमाथि जहिले पनि दमन र अत्याचार गरिराख्ने, यो त निरन्तर भइरह्यो नि त। 46 सालदेखि आजसम्म हामीले कति धेरै रगत बगायौँ, हाम्रा योद्धाहरूले कति धेरै रगत बगायो, तर हामीले कहिले पनि मुक्ति प्राप्त गर्न सकेनौँ, हाम्रा अधिकारहरू हामीले प्राप्त गर्न सकेनौँ। आज हामीले ती खेदाउँदै गरेका ती शासकहरू जो सामन्ती, नवसामन्ती, नवधनाढ्य बनेर उभिएका थिए, उदाउँदै थिए, तिनलाई आज एउटा नयाँ शक्तिले केही छोटा अथवा छोटा भनेर भनिने, जसलाई तपाईँको के अरे ज्ञान छैन भनिने तपाईँको जेन्जी समुदायले लखेटिदिएको छ, घरबाट निकालेर तपाईँको के अरे हुत्याइदिएको छ। अब हाम्रो दिन आउँदैछ, उत्पीडित वर्गहरूको समुदायको दिन आउँदैछ। अब नेपाल नयाँ दिशामा अगाडि बढेको छ। तसर्थ हामीले लिएको सपनाहरू अब पुरा हुन्छ, हामीले लिएको लक्ष्यहरू अब पुरा हुन्छ र त्यसतर्फ अब हामी अगाडि बढ्नुपर्छ। यही कुरा राख्दै र अब त्यसको लागि हामी तयारी रहन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै हाम्रो शहीद माङतोकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो दुई शब्द अन्त गर्दछु। हवस् त, धन्यवाद। जय लिम्बुवान, जय लिम्बुवान, जय सङ्घीयता, जय तामसालिङ, जय 10+1। हवस् त, धन्यवाद।
नारा लाउन त्यही नि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च जिन्दाबाद, एकपल्ट सङ्घीय लिम्बुवान क्रान्ति जिन्दाबाद, वीर शहीद माङतोक होइन अमर हुन्, लिम्बुवान प्रान्त घोषणा गर, 10+1 घोषणा गर, त्यही एकैचोटि भन्दा हुन्छ।
हाम्रा वीर शहीदहरूप्रति पुनः फेरि एकपटक सम्मान साथ हामी नारा लगाउनेछौँ। जोरदारले हामी नारामा शहीद भइदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा वीर शहीदहरू अमर हौँ। हाम्रा मनिल माङतोक शहीदहरू अमर हौँ। हाम्रा मनिल माङतोक लाज्याङ अमर हौँ। पहिचानवादी आन्दोलन सफल पारौँ, सङ्घीयताको आन्दोलन सफल पारौँ। प्रदेश नम्बर 1 को नाम खारेजी गरौँ। प्रदेश नम्बर 1 को नाम पहिचानको नाममा नामाकरण गर। प्रदेशको नाम किराँत लिम्बुवान नामाकरण गर। प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान घोषणा गर। वीर शहीदहरू अमर हौँ। मनिल माङतोक लाज्याङ अमर हौँ। पहिचानवादी योद्धा शहीदहरू अमर हौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अमर होस्। लिम्बुवान आन्दोलन जारी छ,
जारी छ, जारी छ,
पहिचानको आन्दोलन जारी छ,
जारी छ, जारी छ,
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
प्रान्तीय लिम्बुवान मञ्च जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
प्रान्तीय लिम्बुवान मञ्च जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
पहिचानको आन्दोलन जारी छ,
जारी छ, जारी छ,
पहिचानको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
वीर योद्धा शहीदहरू अमर हौँ।
अमर हुन्, अमर हुन्,
मनिल माङतोक विवेकहरू अमर हौँ।
अमर हुन्,
मनिल माङतोक लाज्याङहरू अमर हौँ।
अमर हुन्,
नेपालका जेन्जी आन्दोलनका शहीदहरू अमर हौँ।
अमर हुन्, अमर हुन्।
लिम्बुवान आन्दोलन जारी छ,
जारी छ, जारी छ,
लिम्बुवान आन्दोलन जारी छ,
जारी छ, जारी छ,
लिम्बुवान आन्दोलन जारी छ।
जारी छ, जारी छ।
भयो हेरे। के छ तपाईँ यहीँ सम्बोधन गर्ने हो?
होइन, तल अब।
त्यस्तै गरेर सम्पूर्णलाई म पुनः फेरि जानकारी गरौँ, यो हाम्रो कार्यक्रम यसको अर्ध अंश तल पनि गरिने, समाधि स्थलमा पनि गरिने भएकोले गर्दा यो शालिगमा गरिने हाम्रो कार्यक्रम, निर्धारित कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब हाम्रो थप कार्यक्रम समाधि स्थलमा हुनेछ भन्ने कुरो जानकारी गराउँदै सम्पूर्णलाई सुरक्षितसँग त्यहाँ गइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद। सेवारो नमस्ते, जय लिम्बू।